जान पर्यो अब।
ल हुन्छ बा है, ल जानु।
होइन, पूर्वैको लालबिरे साहुले कोदी लियो दुने, लगाम हजुर खातिर माया बिर्सिने सम्झी मन रुने भन्छन् कि। आइज गला कगड खान गाईकोली झारेर, लगाम हजुर खातिर माया रुने सै पारेर भने रे। गाईको बाछा झाले माले भैँसी एकै बर्ने, आज जान्तो मायासित भेट हुन पर्ने भन्छ अरे के गाँठे। हो कि होइन?
बुवा स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
हजुरको नाम के हो?
मेरो नाम रामबहादुर आले मगर हुँ म।
मगरको छोरा है? आहा, जुङ्गा हेर्दै थाहा हुन्छ।
मगर हुँ म।
ए, अहिले कति विषय पुग्नुभयो?
म 60 र 7 वर्षमा 67 वर्ष भएँ।
67 वर्षको है? ए, हजुरको जन्म घर कहाँ हो?
मेरो घर जन्मघर दाङ काँडाखुटी पूर्व।
काँडाखुटी है?
हजुर, रामपुर गाविस।
ए, रामपुर गाविस।
हजुर, 67 वर्ष भएँ।
67 वर्षको हुनुभयो। घरमा को को बस्नुहुन्छ?
घरमा कोही पनि छैन बाबु, म एक्लै छु।
ओहो, एक्लो ज्यान है?
छोराहरू सबै इन्डिया छ, म मात्रै एक्लै छु। स्वास्नी मरेको, छोरीहरू आफ्नो आफ्नो घर गएको, के चाहियो र गाडी एक्लै। अब स्वास्नी नभए स्वास्नी न स्वास्नी गाडी, अब के त गर्ने गाडी होइन र। स्वास्नी भए अब स्वास्नीलाई चाहिँ नि ले आँटो पकाएर ले खानु दिनु पऱ्यो भन्ने हो। स्वास्नी छैन कसले ले भन्ने गाडी, आफै पकायो खानु लाग्छ पनि, नत्र पनि त्यस्तै सुतो गाडी।
एक्लो ज्यान, जे खाए पनि भयो है?
जे पनि भयो। हजुर, जे खायो त के खाने, सुन चाँदी खाने होइन र, एक गाँस आँटो खाने हो। आँटो पकायो खायो सक्यो।
आटो खानुहुन्छ?
के खाने हजुर, मेरो खेत छैन, बारी छ।
भात खानुहुन्छ कि खानुहुन्न कहिलेकाहीँ?
कहिले कहिले बेसाएर
खानुहुन्छ भात पनि?
खाने। आफ्नो खेत छैन त र घरिघरि भात कसले दिन्छ? आफ्नो चाहिँ भात छैन, खेत छैन।
छैन।
खेत भए पो खाने, खेत छैन हजुर, के गर्नु? भात खाने त सक्यो, आँटो पकायो खायो सुतो।
बुवाले के काम गर्नुहुन्थ्यो?
13-14 वर्ष इन्डिया बसेँ म। इन्डियामा बसेँ म, एयरपोर्टमा काम पनि गरेँ हेर्नुहोस्।
एयरपोर्टमा? के काम हुन्थ्यो एयरपोर्टमा?
इन्डियन एयरपोर्टमा मैले लोडरमा काम गरेँ। लोडर भने त चाल पाउनुहुन्छ।
थाहा पाउँछु।
लोडरमा काम गरेँ मैले अनि इन्डियामा।
ए, इन्डियामा कति हुन्थ्यो त्यति बेला तलब बुवा?
210 रुपियाँ 320 रुपियाँ महिनाको चाहिँ नि त्यही हो। ओभर टाइम सोभर टाइम गरेर 400-500 रुपियाँ उठाइन्थ्यो।
ओहो, त्यति बेला त धेरै हुन्थ्यो होला, 400-500 त।
अन्त बसकै हुन्थ्यो हजुरको चाहिँ नि कति भनेपछि 80 पैसा किलो त बासमती चामल मिल्थ्यो म इन्डियामा बस्दाखेरि। 80 पैसा किलो किलो
80 पैसा किलो बासमती चामल। आहा,
50 पैसा किलो मोटो चामल, मोटा चामल।
आहा, भनेपछि तपाईँले त सम्पत्ति पनि धेरै जोड्नु पर्ने थियो त।
अब ए जोडे सम्पत्ति जोड्डो गयो सक्को गाठी। अब एउटा बारीको टाला छ, अरू केही छैन गाठी हजुर।
सब खाएर सक्यो क्या हो बुवा?
खाएर खाएर स्वाद सक्को, रक्सी खाइयो, जाँड खाइयो, सादा खाइयो गाडी।
के गर्ने, एक्लो ज्यान मगरको छोरा, त्यसमा पनि जातैले दिएको भन्छन् नि बुवा मगरको छोरालाई त, हो?
ए त्यही हो। हो, त्यही त खाएर लाइबिलाको ठगुरिया खाइबिलाको मगर भन्छन् त क्यार, गीत पनि त छ क्यार होइन र।
तपाईँले गीत पनि गाउन जान्नुहुन्छ बुवा? अनि पहिला पहिला के कस्तो हुन्थ्यो बुवा काम गर्ने? यहाँ नेपालमा के काम गर्नु भएन? हलो जोत्ने यताउता, ग्वाला जात्ने?
त्यही हो हलो जोत, अर्काको हलो जोत्तो, अर्काको गला बस्छु गाठी। 8 वर्ष 10 वर्ष गला बस्छु म।
ग्वाला बस्नुभयो है?
अर्का घर गला बस्छु 10 वर्ष। मैले दुःख कसले गरेँ त, 10 वर्ष बसेँ बाबु
10 वर्ष ग्वाला बस्नुभयो। त्यो कस्तो घरै गोठालो भएर बस्नुभयो कि कस्तो हुन्थ्यो बुवा?
अर्का घर हो।
कामै गर्न भनेर बस्या।
तर के गर्ने, अर्का गला गर्नु पऱ्यो, भैँसी हेर्नु पऱ्यो, गाई हेर्नु पऱ्यो। अनि
कति जति गाई भैँसी हुन्थ्यो त्यति बेला हेर्नु?
त्यतिखेर मैले 10 जिउ भैँसी चराएँ, 13 जिउ गाई चराएँ त्यतिखेर।
बाख्रा पाठा कति थिएनन् है?
बाख्रा छैन त, बाख्रा छैन त।
ए, अनि त्यति बेला त दुध पनि धेरै हुन्थ्यो होला होइन?
खै अब कति हुन्छ अब उसले मालिकले दुनै खाने गाँठे, के स्वाद भयो र आफूलाई केही मतलब होइन गाँठे स्वाद हेरेर।
मतलब भएन।
निकै रमाइलो हुनुहुँदो रहेछ तपाईँ त।
तरुनी बस्छो गाने झाम्रिनी गीत गाई स्वाद गर्नु गाडी
छोटी बस्ने चलन पनि हुन्थ्यो बुवा?
बस्छ सासी त झाम्रे मादल ठटाएर स्वाद बस्छो गाडी।
गीतै गाएर पहिला तरुनी पट्याउने भन्ने पनि हुन्थ्यो बुवा?
त्यो त हुन्न त गाठी, त्यसो त तड्काइदिइहाल्दैन गाडी
ए, नत्र गीत गाउँदा गाउँदै फेरि
होइन। यहाँबाट यति त्यति टाढा जति बाबु हुनु चाहिँ यति टाढा बसेर गीत गाउने, त्यहाँ लक्क तक्क गर्ने हो भने स्वाद हुन्न गाडी, गली गरिहाल्छ, पित्तिहाल्छ।
ए त्यस्तो हुन्थ्यो है।
अब त अब ए के हो केटा के हो यत्रो त्यही भने त आहा गरेर भन्छ। र जाने फेरि लौ फलाना ठाउँ जाउँ है, तेरो खाल्दा गर्न खाल्दी जस्तो त हुन्छ गरेर भन्छ फेरि केटीहरूले।
जो जिस्काउने हुन्छ त्यो होइन, अब ठिकै छ, अब ती कुराहरू भए।
जिस्काउने केटाहरू हुन्छ, जेमा हुन्छ केटाहरू।
बुवा अलि तपाईँ इन्डिया एयरपोर्टमा त काम गर्नुभयो भन्नुभयो है, काम कति वर्ष बस्नुभयो र त्यहाँ?
गरेर म 13 वर्ष बसेँ,
13 वर्ष है। ओहो, पहिला त्यहाँ
13 प्राइभेटमा बसेँ कि लोक उसमा ठेकेदारीमा।
ठेकेदारीमा।
भित्र त एयरपोर्टभित्र त काम गरेर गरिन् त, पर एयरपोर्टभित्र काम गरेर गरिन् त उसमा ठेकेदारीमा, सरकारी होइन, ठेकेदारमा काम
तपाईँलाई यहाँ पहिला पुराना राजाहरू आउँदाखेरि तपाईँ राजाहरूसँग भेट भयो कि भएन?
भएन। म उतिखेर छैन त्यो राजाहरू आउँदाखेरि
हुनुहुन्थेन?
म इन्डिया थिएँ, म सानैमा गएँ इन्डिया।
सानैमा जानुभयो? ए,
सानैमा इन्डिया, हजुर सानैमा गइयो, बिहा गरेर गएको थिएँ।
सानैमा जानुभयो, आउनुभयो है, दुःख गर्नुभयो, दुःख। अनि जिन्दगी कस्तो लाग्छ बुवा तपाईँलाई?
खै यसै त हो र बाबु, खै
त्यो त अब समय चक्र अनुसार घुमिराख्नुपर्छ।
घुमेर के अरे टिङको चर्खा कस्तो घुम्छ हो त्यसै घुमेर त।
ए, दाङ के अरे कटकुइया भन्नुभयो नि? ए, काँडा रामपुर गाविस।
काँडाखुट्टी पूर्व रामपुर गाविस। हजुर।
हो, अहिले त गाउँपालिका छ के र गाविस पनि छैन।
पालिका भन्छ के नगरपालिका भन्छ के भन्छ, त्यो त के स्वाद लाग्यो, जे स्वाद लाग्यो के स्वाद भयो र आफूलाई। अनि
तपाईँलाई वृद्ध भत्ता आउँछ कि आउँदैन? किन
मैले लेखाएको छैन बाबु,
लेखाउनु पर्यो? तपाईँको त अधिकारको कुरा हो नि त बुवा।
त्यो त हो। अनि त्यो जाँदा पुनासको बोझा कसले खाइरहन्छ लोग्थिरहन्छ या त लैछ।
नै नै पैसा।
मेरोले छ त, छोराले स्वाद मलाई दिन्छ त, त्यो मुजी त्यो बिर्दा फिर्दा लोग्थिरहन्छ यसो आतै होइन र।
ए,
अरू सोधौँ के सोध्नुहुन्छ? बल्लु सर के सोध्नुहुन्छ?
बुवा जस्तो घुम्ने ठाउँ हुन्छ नि, यो गण्डकी के के जाने भन्छन्, तीर्थ जाने भन्छन्
हजुर
तीर्थ जाने भने तपाईँ तीर्थ ध्यान
होइन?
म गएको छैन।
गर्नु भएन?
ए
इन्डियामा बसेँ 3 वर्ष, जम्मूमा बसेँ।
जम्मू कश्मीर?
जम्मूमा गएँ, कश्मीर गइएन, जम्मूमा बसेँ।
ए,
13 वर्ष चाहिँ नि दिल्लीमा बसेँ, त्यति बस्छु त्यहाँभन्दा बसेँ।
इन्डिया राम्रो रहेछ कि नेपाल राम्रो रहेछ?
आफ्नो स्वदेश राम्रो, आफ्नो देश राम्रो।
आफ्नो देश राम्रो है। अहिले त हाम्रो देशका सिमानाहरू पनि भारतले इन्डियाले कब्जा गरेको छ नि भयो ठाउँ ठाउँमा।
अलिअलि बडो के छ रिस उठ्यो, हामी त तबुर जस्तो युवक हुन्थ्यो, हामी सादा पल्टाउनु खाले सादा कि गोली खाइन्थ्यो कि जगाइन्थ्यो साथै।
रिस उठ्छ कि उठ्दैन भयो? रगत उम्रेर आउँछ कि आउनु भयो यो बुढेसकालमा?
अब त बड्डो भयो बा, स्वाद लाग्यो होस्, हामी के स्वाद भयो र गाडी। न हामी लड्न सकौँ, न हाम्रो लेखाइ पढाइ छैन, केही छैन, के जान्दैछ र लेखाइ पढाइ छैन के बाबु।
बुवा तपाईँहरू जस्तो यस्तो बुझ्ने मान्छेले त यस्तो भने यस्तो देश त डुब्छ त फेरि।
हजुर होइन, अब आफूले गर्न सके पो ए बाबा गर्ने हो भन्नु गाँठी होइन, आफूले गर्नु सकिन स्वाद लाग्यो के स्वाद भयो र, के मतलब होइन नि।
अब यो बुढेसकालमा के छ इच्छा, अलिक खान मन लागेको होइन अथवा घुम्न मन लागेको?
अब घुम्ने सुम्ने खाने साने त्यत्तिकै हो, भेटाए कहीँ यसो रक्सी खाने स्वाद है होइन।
नै बुवा, तपाईँले भन्नुभयो अब यो रक्सी खाने बानी त छोड्नुपर्छ बुवा बुढेसकालमा पनि। अब
ए तैँले पनि छोड्दैन, मर्ने बेला नि केही स्वादले छोडिरहने होइन।
नै नै अब यो रक्सी खाने त बानी राम्रो होइन नि बुवा, अब बुढेसकालमा पनि।
अब तबुर जस्तो युवक मान्छेले खाने होइन रक्सी, हामीले खाए केही लोग्दिनँ, मरे यत्रो सिट
नै नै मरे त यति भइहाल्यो।
हो क्या होइन?
नै भयो, तपाईँले गजब कुरा गर्नुभयो, फेरि सबैजनाले हेर्दाखेरि अलिकति नराम्रो हुनसक्छ बुवा।
होइन होइन हजुर
तर यस्तो हो कि अब शरीरले काम गर्न बिस्तारै छोड्छ, हो कि नै भयो?
त्यो त यस्तो हो, ठिक हो।
सुन्नुहोस् है मेरो कुरा, शरीरले काम गर्न छोड्छ, कोषहरू मर्दै जान्छन्।
हजुर हजुर
अनि तपाईँ भोलि उठ्न सक्नु भएन भने तपाईँलाई कसले पानी ल्याएर पुऱ्याउँछ? एक्लै बस्नुहुन्छ मान्छे तपाईँ।
त्यो त पुऱ्याउँछ गाँठे, ईश्वर भगवान्ले पुऱ्याउँछन्।
या हजुरहरू जस्तो युवकहरूले कोही होलान् कि पुऱ्याउला हो कि होइन? भगवान्ले चाहिने पुऱ्याउँछन् होइन र?
अनि अङ्कल बुढीको याद आउँछ कि आन्न? अब यति
अन्त गाडी त्यस्ता जाँठा मरेर गयो के सक् गयो गाडी ए
किन तपाईँको बिहे गर्दाखेरि कसो लभ परेर बिहे गर्नुभएको हो कि भगाएर?
होइन, मैले मारेर ल्याएको।
मागेर
मागेर है। अनि तपाईँको छोराहरूले तपाईँलाई हेरिराखेन अहिले?
कहिले कसो यसो छोरा सोरा त्यस्तै।
अनि तपाईँको यहाँ बसाइ चाहिँ कतातिर छ?
मेरो काँडाखुरी त मैले भनिहालेँ।
अनि यहाँ चाहिँ यो त घोराइ यतातिर सर्रातिर पऱ्यो।
यहाँ दिदी घर बसेँ।
दिदीहरू बस्नुहुन्छ अहिले चाहिँ है?
हजुर दिदी घर होइन, हिजो आहो, हिजो दिनभरि त्यहीँ बस्छु, त्यहाँ साँझ त्यहीँ बस्छु दिदी घर।
ए
उसको बाद फेरि अब आज चल भैया छोरी घर।
छोरी गएर बुढेसकालमा त यति रमाइलो कि जसका घर पाहुना एक दिन एउटा घर पाहुना पर्न गयो, अर्को दिन अर्को घर पाहुना पर्न गयो, मिठो मिठो खायो।
उहाँ छोरी दुई दुईवटा छोरी छ, हुई छ यहाँ, यता पनि दिदी छ, बहिनी छ, यहाँ छोरीहरू छ।
गजब रहेछ बुवालाई त।
अनि बुवा अहिले त गाडीको सुविधा छ होइन, यसो गाडीमा चढेर जाने, अटो चढेर जाने, किन हिँड्दै आउनु भएको त?
हजुर पैसा भए जाने त हालकौडी खालड्डु कसले भन्छ?
ओहो, पैसा नभएर हिँड्दै आउनु भयो है?
पैसा हुन पऱ्यो। पैसा नभएर
पैसा पनि सबै मास्नुहुन्छ होला बुवाले रक्सी खाएर।
के त मास्ने, कसले दिन्छ र मास्ने गाँठी? छोराहरूले दुई चार पैसा पठायो भने ए ठिकै हुन्छ, अथवा लग्तो गाँठी। हो कि
हजुर।
छोराहरूले दिएपछि खाने गरेर न त हरायो गाँठी।
यी लाउनु भयो गाडी भाडा,
Thank you very much.
रक्सी नखानु ल बुवा, गाडी भाडा मात्रै हो यो फेरि।
यो निकाल्नुहोस्। रक्सी त कहाँ खाने? अरे अब छोरी घर गएर खाने।
नखानु ल, बिगार गर्छ।
दिन्छ छोरीले स्वासी त।
लौ त बुवा हुन्छ, अब छुट्यौँ।
लौ त अब लौ, मबाट केही गल्ती छ भनेपछि
चलाला बगेर गई जाला।
गई जाउँला भन्छन् के र के भन्छन् के भन्छन्। मैले अब तिनी पुरानो गीत सब सक्यो। गई जाम्बरी
एउटा गीत सम्झिनु पऱ्यो बाजे।
ल है बा, सम्झिँदै हुनुहुन्छ बाले।
गई जाम्बरी लै बिरानो देशैमा बस्नु छैन। यो भैलेको बागा।
स्याबास। अर्को अर्को अब
स्याबास।
राजाको हुकुम मैतीको शासन तिले छायो दरबार।
स्याबास।
केलै बस्यो नानी यो वैँसैमा बिना घरबार भयो।